नेपाली राजनीति आफन्तवाद र परिवारवादले गाँजेको छ। दलका शीर्ष नेताहरू नै परिवार मोह त्याग्न सकेका छैनन्। साथै वंशवादले राजनीति नै दूषित बनाउँदै लगेको छ। पछिल्लो अवस्थामा सत्ताको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नाताले साली पर्ने डाक्टर अन्जान शाक्यलाई राष्ट्रपतिद्वारा मनोनित कोटामा राष्ट्रिय सभाको सांसद बनाए। यसअघि आफू प्रधानमन्त्री भएका बेला शाक्यलाई ओलीले इजरायलको राजदूत बनाएका थिए। त्यति मात्र होइन, एमाले वंशवादलाई समेत जोड दिने धेरै उदाहरण छन्। संसदीय निर्वाचनमा इलामको क्षेत्र नम्बर 2 बाट एमाले उपाध्यक्ष सुभाष नेमाङ निर्वाचित भएका थिए। उनको गत भदौ 2 गते हृदयघातबाट मृत्यु भएपछि उपनिर्वाचनमा एमाले उनका छोरा सुवाङ नेमाङलाई उम्मेद्वारका रूपमा खडा गरियो। इलामे जनताले विगतमा सुभाष नेमाङलाई मतदान गरेका थिए भने अहिले उनका छोरा सुवाङ नेमाङलाई मतदान गर्न बाध्य जस्तै छन्। एमालेमा मात्र होइन, काङ्ग्रेसमा समेत वंशवादको नराम्रो असर छ। बीपी कोइरालापछि गिरिजा सुशील हुँदै अहिले सुजाता शेखर र डाक्टर शशाङ्क कोइराला काङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। बाबु गिरिजाप्रसाद कोइरालाले छोरी सुजातालाई राजनीतिमा स्थापित गराउन 2062-63को जनआन्दोलनपछि उपप्रधानमन्त्री बनाएका थिए। तर कोइरालाको निधनपछि सुजाता राजनीतिमा प्रखर रूपमा जम्न सकिनन्। नेकपा माओवादी केन्द्रभित्र पनि वंशवादको दह्रो पकड छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले छोरी रेणु दाहाललाई केन्द्रीय राजनीतिमा स्थापित गराउने प्रयास गरिरहेका छन्, जसको परिणामस्वरूप उनले चितवनको भरतपुर महानगरपालिकामा रेणुलाई मेयर बनाएका छन्। माओवादीभित्र योगदान गरेका र नगरेका गरी झन्डै एक दर्जन बढी दम्पति नै सक्रिय राजनीतिमा छन्। प्रचण्डले पछिल्लो अवस्थामा भाइ पर्ने नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनकै लागि काङ्ग्रेससँगको गठबन्धन तोडे। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पनि परिवार मोह कम छैन। अघिल्लो सरकारका पालामा बहिनी ज्वाइँ कैलाश राज पोखरेललाई अस्ट्रेलियाको लागि राजदूत बनाएका नेपालले अहिले छोरी डाक्टर सुमना नेपाललाई नेपाल मेडिकल काउन्सिलको सदस्य बनाउन उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई दबाब दिइरहेको बताइन्छ। अन्य दलका नेताहरूले पनि वंशवादलाई निरन्तरता दिइरहेका छन्। नेपाली काङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना राजनीतिमा वंशवाद उचित नभएको बताउँछन्।
यो वंशवादले राजनीति तपाईँको चल्दैन। राजनीति भनेको तपाईँको नेपाली जनता अर्थात् कार्यकर्ता जो चाहिँ सिद्धान्त र विचार बोकेर हिँड्छ नि, त्यसलाई जिम्मा लाउनुपर्छ। तपाईँले हेर्नुभयो होला, हिन्दुस्तानमा जवाहरलाल नेहरूलाई धेरै प्रेसर थियो इन्दिरा गान्धीलाई मन्त्री बना भनेर, तर उहाँले बनाउनु भएन। कार्यकर्ता आयो भने कार्यकर्ताले लडेर जुधेर विचारको आधारमा आएको हुन्छ, ऊ लड्न सक्दो रहेछ। परिवारवादले तपाईँको चाहिँ गएर थेगो मात्रै गर्छ, नेतृत्व लिन सक्दैन।
शीर्ष नेताले नै राजनीतिमा पहिलो प्राथमिकता परिवार, दोस्रोमा आसेपासे तथा पार्टीका नेता कार्यकर्तालाई दिने गरेका छन्। आफ्ना निकटकाको भाग पुगेपछि मात्र अन्यलाई दिने प्रवृत्तिले गर्दा नेपाली राजनीति विकृतिपूर्ण बन्दै गएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता सुरेश आले मगर परिवारका भए पनि योगदानका आधारमा नेतृत्वको दायित्व दिनुलाई अन्यथा मान्न नमिल्ने बताउँछन्।
अब वंश कस्तो हो, कुनै पनि नेताको छोराछोरी कस्तो हो भन्ने कुरामा निर्भर गर्छ। कुनै पनि नेता अथवा नेत्रीको छोरा वा छोरी बाउ अथवा आमा जत्तिकै योग्य, सक्षम, क्षमतावान छ भनेदेखि त त्यसमा वंशवादको नीति अथवा वंशवादको आरोप अथवा वंशवादको चाहिँ कोणबाट हेर्न हुँदैन, तर त्यसरी लिनुपर्छ। तर खुबी चाहिँ छैन, योग्यता छैन, क्षमता छैन, योगदान छैन, पार्टीलाई राजनीतिमा योगदान छैन भने त्यसलाई चाहिँ नेताकै छोरा वा छोरी अथवा नेत्रीको छोरी वा छोरा भनेर उठाउने कुरा चाहिँ ठिक होइन।
2046 सालमा प्रजातन्त्रको स्थापना भएपछि नेपाली राजनीतिमा परिवारवाद तथा लिगेसीले प्रवेश पाएको हो, जसको परिणामस्वरूप राजनीतिलाई सेवाको क्षेत्रभन्दा पनि व्यवसायको रूपमा प्रयोग गर्ने प्रवृत्तिले गर्दा अहिले पनि संसदमा शीर्ष नेताका परिवारका सदस्य, निकटका आसेपासे तथा एकै परिवारका बुढाबुढी समेत देख्न पाइन्छ। यसले गर्दा राजनीति समाजसेवा कम, व्यावसायिक प्रवृत्ति हाबी हुँदै गएको छ।